ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। एवं ब्रुवाणं बलाखिलयोगमाया। विद्या वीक्षणं वेक्ष्य गताधीरासीत्। सम्प्रश्रय प्रणय विह्वलया गिरेषत्। व्रीडावलोकविलसद्हसिताननाः। एवं ब्रुवाणं बलाखिलयोगमाया। विद्या वीक्षणं वेक्ष्य गताधीरासीत्। सम्प्रश्रय प्रणय विह्वलया गिरेषत्। व्रीडावलोकविलसद्हसिताननाः।
एवं ब्रुवाणम् अबलाखिलयोगमाया। विद्याविचक्षणम् अवेक्ष्य गताधीरासीत्।
विद्याविचक्षणमवेक्ष्य गताधिरासीत्।
सम्प्रश्रया प्रणयविह्वलया गिरेश।
सम्प्रश्रया प्रणयविह्वलया गिरेश।
व्रीडावलोकविलसद्हसिताननाः।
एवं ब्रुवाणमखिलयोगमाया। विद्या वीक्षणं वेक्ष्य गताधीरासीत्।
सम्प्रश्रया प्रणयविह्वलया गिरेश।
धन्यवाद। शब्द अर्थ अनुवाद र तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। एवं यस प्रकार, ब्रुवाणम बोल्दै, अबला स्त्री, अखिल सम्पूर्ण योग, सम्पूर्ण योगमाया दिव्य ज्ञानको, विद्या वीक्षणम ज्ञानमा अद्वितीय, अवेक्ष्य सुनेर, गता आदि सन्तुष्ट आसीत् हुनुभयो। सम्प्रश्रय विनयपूर्वक, प्रणय तथा प्रेमपूर्वक, विह्वलया विह्वल भएको, गिरा वाणीसहित, ईषत् केही केही, व्रीडा लज्जा सङ्कोच, अवलोक दृष्टिद्वारा, विलसत् दीप्तिवान, हसित हसिलो, आनना उनको मुखमण्डल, आह बोलिन्। समस्त दिव्य ज्ञानहरूमा अद्वितीय आफ्ना पतिको वाणी सुनेर निष्पाप देवहूति अत्यन्त प्रसन्न भइन्। अलिकति लजालु हेराइले चम्काएको हँसिलो अनुहारले अत्यन्त विनय एवं प्रेमवश गदगद वाणीमा उनले यस प्रकार बोलिन्। तात्पर्य भनिएको छ, यदि कोही पहिलेदेखि नै कृष्ण भावनामा संलग्न छ र उसले भगवानको दिव्य सेवा गरिरहेको छ भने उसले निर्धारित सारा तपस्या, धार्मिक कार्य, यज्ञ, योग तथा ध्यान सम्पन्न गरिसकेको मानिन्छ। देवहूतिका पति दिव्य विज्ञानमा निष्णात हुनुहुन्थ्यो र उहाँलाई कुनै पनि विषय तर्क गरिरहनु आवश्यक थिएन। जब देवहूतिले उनले बोल्दै गरेको सुनिन्, उहाँ भक्तिमय सेवामा अत्यन्त उन्नत भएका कारण उहाँले पहिले नै समस्त विद्याहरूमा प्रवीणता हासिल गरिसक्नु भएको कुरामा उनी विश्वस्त भइन्। उनलाई आफ्ना पतिद्वारा प्रदत्त उपहारप्रति अलिकति पनि सन्देह भएन। उनलाई यहाँ यस्ता उपहार प्रदान गर्न अत्यन्त कुशल रहनुभएको कुरा थाहा थियो र जब उहाँले यस्ता उपहारहरू प्रदान गर्न लाग्नुभएको जानकारी पाइन्, उनी अत्यन्त प्रसन्न भइन्। उनी प्रेम भावले अभिभूत भइन् र त्यसकारण उत्तर दिन सकिनन्। तर रूपवती पत्नीले जसरी प्रशंसापूर्वक भाषामा यस प्रकार बोलिन्। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। उपस्थित भक्तहरूलाई बिहानीको यो यसमा स्वागत छ भागवत कथामा। आज हामीहरू देवहूतिको शोक हैन, हामीले यसमा चाहिँ धेरै अध्याय अगाडिदेखि देवहूति र कर्दम मुनिको बारेमा श्रवण गर्दै आइरहेका छौँ। आज चाहिँ हामीहरूले यो अध्याय 23मा चाहिँ देवहूतिको शोक भन्नेमा चर्चा भइरहेको छ हैन। यसमा चाहिँ योभन्दा अगाडि पनि हामीहरूले श्रवण गऱ्यौँ। अब चाहिँ देवहूतिलाई चाहिँ यसमा चाहिँ कर्दम मुनिले हैन, उहाँको पतिले चाहिँ अब उपहारहरू प्रदान गर्दै हुनुहुन्छ। यहाँ अनुवादमा भनिएको छ कि समस्त प्रकारका दिव्य ज्ञानहरूमा अद्वितीय आफ्ना पतिको वाणी सुनेर निष्पाप देवहूति अत्यन्त प्रसन्न भइन् भनेको छ हैन। यहाँ उहाँको पति के हुनुहुन्थ्यो, एकदम शुद्ध भक्त हुनुहुन्थ्यो हैन, कृष्ण भावनामृतमा एकदम निपुण हुनुहुन्थ्यो। अनि शुद्ध भक्तबाट श्रवण गरेपछि यहाँ भनेको छ अत्यन्त प्रसन्न भइन् भनेको छ हैन। कोबाट श्रवण गर्ने हामीहरूले यसबाट पनि हामी बुझ्छौँ कि जब हामी शुद्ध भक्तको मुखारविन्दबाट श्रवण गर्छौँ अनि हामीहरू एकदम हुन्छ नि प्रसन्न हुन्छौँ भनेर चाहिँ हाम्रो यहाँ अनुवादमा भनिरहनु भएको छ। हाम्रो भक्तिमा पनि भक्तिको सुरुवातै नवधा भक्तिमा प्रहलाद महाराजले भन्नुभएको छ भागवतमा, नवधा भक्तिको सुरुवात कहाँबाट सुरु हुन्छ? श्रवणबाट सुरु हुन्छ हैन। हामीले के श्रवण गर्छौँ त्यसबाट हामीले श्रवणलाई कतिको ध्यान दिन्छौँ, कतिको इम्पोर्टेन्ट हामीले श्रवणलाई दिन्छौँ भनिन्छ नि। एउटा सुरुवात चाहिँ एकदम राम्रो भयो भने चाहिँ हाफ बिगन is भन्छ नि, राम्रो सुरुवात भयो भने चाहिँ आधा काम चाहिँ फिनिस्ड भएको हुन्छ अरे हैन। हाफ वर्क चाहिँ फिनिस्ड भएको मानिन्छ अरे सुरुवात राम्रो भयो भने। त्यही भएर हामीले कोबाट श्रवण गर्ने, कस्तोबाट श्रवण गर्ने, त्यसमा चाहिँ हाम्रो भक्ति कसरी अगाडि बढ्छ त्यसमा चाहिँ हामीहरूलाई भर पर्छ। यहाँ देवहूतिले आफ्नो पतिबाट श्रवण गर्नुभएको छ अनि पति चाहिँ निपुण हुनुहुन्छ एकदम। यहाँ भन्नुभएको छ दिव्य ज्ञानमा निष्णात हुनुहुन्थ्यो भन्नेमा चाहिँ उहाँ पूर्ण पूर्ण विश्वस्त हुनुहुन्छ भनेको छ हैन। हामीहरूले श्रवण श्रवण, त्यही भएर हामीहरूलाई भगवान्ले दुईटा कान दिनुभएको छ अरे, एउटा मुख दिनुभएको छ अरे होइन, हामी ताकि धेरै सुनोस् कम बोलोस् रे। हाम्रो इन्द्रियहरूमा यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कान हो। अनि कान चाहिँ हाम्रो सधैँ खुला रहन्छ अरे, हाम्रो सबै इन्द्रियहरू थाक्छ अरे होइन। अरू आँखा पनि हेर्दा हेर्दा थाक्छ, टायर्ड हुन्छ, बोल्दा बोल्दा मुख पनि सुक्छ होइन, एकदम गल्छ। तर सुनेर चाहिँ कान चाहिँ कहिले पनि थाक्दैन अरे हामीहरू होइन। अनि त्यही भएर यो कान दुईवटा खुल्ला नै हुन्छ अरे, बन्दै हुँदैन। आँखा पनि बन्द हुन्छ, मुख पनि बन्द गर्न मिल्छ होइन, कान चाहिँ खुल्ला नै हुन्छ, कान चाहिँ कहिले पनि बन्द हुँदैन अरे। तर के सुन्ने हामीहरूले आजकल त धेरै कुरा सुनिरहेको हुन्छ होइन, युट्युबबाट यस्तो वक्ताहरू पनि धेरै सुनिरहेको हुन्छ। कोबाट सुन्यो भने चाहिँ साँच्चै हामीहरूको हृदय स्वच्छ हुन्छ, हृदय खुसी हुन्छ भनेर चाहिँ यहाँ भनेको जस्तै शुद्ध भक्तहरूबाट हामीहरूले श्रवण गर्नुपर्छ। एकपटक श्रील प्रभुपादको टाइममा श्रील प्रभुपादले ठाउँ ठाउँमा पण्डाल प्रोग्रामहरू गर्दै हुनुहुन्थ्यो सुरुवाती दिनहरूमा। अनि ठुलो पण्डाल प्रोग्राम गर्नुभयो, बम्बईमा गर्नुभयो, ठुलो एकदम सक्सेसफुल भयो। अनि दिल्लीमा गर्नुभयो, त्यो पनि एकदम सक्सेसफुल भयो। अनि अब कलकत्तामा पनि गर्नुपर्छ भनेर अनि ठुलो पण्डाल प्रोग्रामको आयोजना गरियो कलकत्तामा। अनि त्यो बेलामा चाहिँ कलकत्तामा चाहिँ एउटा आतङ्कवादीहरू थिए अरे, एउटा नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, त्यो एउटा समूह थियो। अनि त्यो समूहले चाहिँ एउटा पर्चा नै फालेको थियो कि त्यो पण्डाल प्रोग्राम नगर्नको लागि कि यहाँबाट निस्की नभए तिमीहरू मर्छौ होइन, कि फ्लाइ कि डाई भनेर भनेको थियो अरे। अनि त्यो बेलामा प्रभुपादको शिष्यहरू एकदम डराउनु भयो, अब के गर्ने प्रभुपाद भन्दाखेरि प्रभुपादले केही हुँदैन होइन, गर्नुपर्छ भनेर प्रभुपादले हौसला दिनुभयो। अनि पण्डाल प्रोग्राम सुरु पनि भयो, प्रभुपाद बोल्न थाल्नुभयो थियो। त्यहाँ आतङ्कवादीहरू आएर सबै कुर्सीहरू भाँच्ने, सबै सामानहरू फाल्ने त्यस्तोहरू गर्न थाल्यो। अनि पुलिस पनि केही गर्न सकेन अरे होइन। अनि त्यो बेलामा ठ्याक्कै श्रील प्रभुपादले अगाडि गएर गोविन्दम आदिपुरुषम तमहं भजामि भनेर गाउनुभएको, त्यो आतङ्ककारीहरूले सबै कुर्सीहरू फालेर हिँड्यो अरे कि। अनि यस्तो शुद्ध भक्तको बाणीमा चाहिँ यति पावरफुल हुन्छ भन्नु खोजेको। अनि पछि रिपोर्टर्सहरूले श्रील प्रभुपादलाई सोधेर तपाईँले किन यस्तो रिस्क मोल्नु भएको होइन, किन यस्तो थाहा पाउँदा पाउँदै पनि रिस्क मोल्नु भएको भनेको भन्दाखेरि श्रील प्रभुपादले के भन्नुभयो थियो, किनकि हामीहरूले उनीहरूलाई त्यो श्रवण गरोस्, सुन्ने मौका दिएको। जब सुन्छ मान्छेहरूले भगवानको बारेमा सुन्छ, कथाहरू सुन्छ भने उनीहरूको हृदय शुद्ध हुँदै जान्छ होइन। त्यही भएर हामीहरूले उनीहरूलाई सुन्नको लागि चान्स दिएको भनेर त्यही कारणले चाहिँ रिस्क लिएको भन्नुहुन्थ्यो अरे श्रील प्रभुपादले। त्यही भएर श्रील प्रभुपादले हामीहरूले इस्कोनमा जति पनि हाम्रो यो श्रवणको होइन, श्रवणको कति इम्पोर्टेन्ट छ। श्रील प्रभुपादले बिहानदेखि भागवतम श्रवण गर्ने, बेलुका भागवत गीता श्रवण गर्ने, यो सिस्टमै राखिदिनु भएको छ होइन, ताकि इस्कोनमा आओस् मान्छेहरूले भगवानको बारेमा सुनोस् र मान्छेहरूले आफ्नो जीवनको बारेमा चाहिँ थाहा पाओस्, आफ्नो जीवनको उद्देश्य के हो त्यो बारेमा थाहा पाओस्। त्यही भएर यो संस्था चाहिँ स्थापना गरिएको हो भनेर श्रील प्रभुपादले भन्नुहुन्छ। त्यही भएर श्रवण गर्ने भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा हो। जब हामी श्रवण गर्छौँ भने हामीहरूलाई मात्रै जे चिजको हामी श्रवण गरिरहेछ त्यही चिज हामीले सोचिरहेको पनि हुन्छ होइन। अनि सोचिरहँदा सोचिरहँदा त्यही एक्सनमा पनि जान्छ, हामी त्यही गर्न पनि सक्छौँ। त्यही भएर कस्तो कुरा हामी यो कानबाट चाहिँ कस्तो कुराहरू भित्र छिराउने नछिराउने चाहिँ हामीले फिल्टर गरेर सुन्नुपर्ने हुन्छ होइन। अनि श्रील प्रभुपादले जहिले पनि भन्नुहुन्छ कि हामीले इम्पोर्टेन्ट चाहिँ हियरिङलाई दिनुपर्छ। जहिले पनि जति जति हामी श्रवण गर्छौँ त्यति नै हामी भक्तिमा अगाडि बढ्न सक्छौँ। भक्तिको पहिलो सुरुवात नै श्रवणबाट सुरु हुन्छ भनेको छ। हामीहरूले जब भगवानको बारेमा सुन्छौँ भने हामीलाई मात्रै भगवानको बारेमा प्रेम हुँदैन अरे, भगवान आफैलाई पनि होइन, ओहो यो भक्तले त मेरो बारेमा सुनिरहेको छ। जस्तै हामीले कसै कोही नेताहरूको बारेमा सुन्छौँ भने त्यो नेतालाई हाम्रो बारेमा थाहै नै हुँदैन होइन, कसले सुन्यो कसले सुन्यो थाहा हुँदैन नि त। हामी अहिले कसैको भाषण सुनिरहेछौँ भने उसले हामीलाई चिन्दैन नि, तर हामी यदि भगवान्को बारेमा सुनिरहेछौँ भने भगवान्ले पनि हामीलाई नोटिस गर्नुहुन्छ अरे, थाहा हुन्छ अरे। यो चाहिँ भागवतमा पनि रुक्मिणीको कथाबाट पनि थाहा हुन्छ होइन। जब रुक्मिणीले नारद मुनिबाट श्रवण गर्नुभयो, भगवान्सँगै कृष्ण बाहेक अरूसँग बिहा गर्दिनँ भन्ने सङ्कल्प गर्नुभयो होइन। अनि उहाँले कृष्णलाई जब रुक्मिणीलाई अर्को शिशुपालसँग बिहा गरिदिने कुरा भयो थियो, अनि उहाँले पत्र लेख्नुहुन्छ भगवान्लाई होइन। भगवान्लाई पनि थाहा हुन्छ, भगवान्लाई पनि रुक्मिणीको बारेमा त श्रवण त गर्नुभएको थिएन होइन, तर भगवान्लाई थाहा थियो कि रुक्मिणीको बारेमा सबै। किनभने जब हामीले भगवान्को बारेमा सुन्छौँ भने ए ल यसले त यहाँ बसेर मेरो बारेमा सुनिरहेछ, भगवान्लाई पनि हाम्रो बारेमा नोटिस हुन्छ अरे, भगवान्लाई पनि सुन्न एकदम खुसी लाग्छ अरे। रामायणमा एउटा कथा छ नि होइन, वाल्मीकिले रामायण रचना गर्नुभयो अनि लवकुशलाई पनि सिकाउनु भयो होइन। त्यो लवकुशहरू चाहिँ सबैतिर वाल्मीकि रामायण सुनाउँदै सुनाउँदै हिँड्दाखेरि एकचोटि चाहिँ रामको दरबारमा पुग्नुभएछ अरे होइन, रामायण सुनाउनलाई। अनि सबैजना मन्त्री अनि राम स्वयं भगवान पनि सबैजना सुन्दै हुनुहुन्थ्यो। राम चाहिँ माथि गद्दीमा बसेर श्रवण गर्नुभएको थियो अरे, अनि अरू मन्त्रीहरू चाहिँ तल तल बसेर श्रवण गरिरहेको थियो। जब श्रवण गर्दै गयो मन्त्रीहरू त यति खुसी भइरहेको थियो अरे, यति खुसी भइरहेको थियो अरे। अनि भगवान्लाई पनि सबै त्यहाँ तल बसेर कस्तो आनन्दले सुनिरहेछ होइन, कति आनन्द लिइरहेछ भनेर भगवान पनि के गर्नुहुन्छ अरे, भगवान त कति गहनाहरूले सुसज्जित हुनुहुन्थ्यो, सबै खोल्नुहुन्छ अरे। अनि बिस्तारै सिँढीबाट तल तल झरेर अनि सबै मन्त्रीहरूसँगै बसेर चाहिँ सुन्नुहुन्छ अरे रामायण, समय स्वयं सुन्नुहुन्छ अरे, आनन्द लिनुहुन्छ अरे क्या। अनि अरू मन्त्रीहरूले सुन्दा सुन्दै यस्तो गरेर होइन हान्दाखेरि यसो हेर्दाखेरि भगवान् हुनुहुन्थ्यो अरे कि भगवान् पनि दङ्ग परेर सुन्नुभएको थियो अरे। भगवान्लाई आफ्नो बारेमा सुन्दा पनि भगवान्लाई पनि आनन्द आउँछ अरे। त्यो श्रवण भनेको एकदम इम्पोर्टेन्ट छ भनेर चाहिँ भनिन्छ। त्यस्तै यहाँ श्रील प्रभुपादले तात्पर्यमा के भन्नुभएको छ भने यदि कोही पहिलेदेखि नै कृष्ण भावनामा संलग्न छ र उसले भगवानको दिव्य सेवा गरिरहेको छ भने उसले निर्धारित सारा तपस्या, धार्मिक कार्य, योग, ध्यान सम्पन्न गरिसकेको मानिन्छ अरे होइन। हामी यदि भक्ति कृष्ण भावनामय छ भने चाहिँ सबै कुनै तपस्या गरिरहनु परेन, कुनै ध्यान योग गरिरहनु, सबै योग यज्ञहरू गरिसकेको मानिन्छ अरे होइन। यदि हामी कृष्ण भावनामय भगवानको सेवामा संलग्न छ भने, जस्तै भागवतमा पनि भनिन्छ कि रुखको जरामा पानी हालिसकेपछि पात पातमा हाल्नु पर्दैन, स्वयं भगवान्लाई हामीले भगवान्लाई सेवा गरिसकेपछि छुट्टै हामीले तपस्याहरू गरिरहनु पर्दैन। किनभने अहिलेको युगमा हामीहरूले तपस्या गरिरहन सक्दैन। एकछिन भागवतमा बस्दाखेरि नै हामीलाई निन्द्रा लाग्छ होइन, कता अडेस लगाउन मन लाग्छ होइन, ढाड दुख्छ। त्यो हामीहरूलाई आधा घन्टा बसेर श्रवण गर्न पनि कति गाह्रो हुन्छ। हाम्रो खास कलियुगको तपस्या नै यही हो अरे, हामीले श्रवण गर्ने तपस्या, हामीले बिहान उठ्ने होइन, बिहान उठ्न कति गाह्रो हुन्छ जाडो महिनामा सिरक छोडेर मङ्गल आरती आउनलाई, यो कलियुगको तपस्या हो। श्रील प्रभुपादले भन्नुहुन्छ कि 16 राउन्ड च्यान्टिङ गर्ने, 4 रेगुलेटिभ प्रिन्सिपल, यो नै हामीहरूको तपस्या हो होइन। हामीले छुट्टै छुट्टै तपस्या गरिरहनु पर्दैन। एकचोटि श्रील प्रभुपाद जहिले पनि मर्निङ वाक जानुहुन्थ्यो, अनि एकजना प्रभुपादको शिष्य चाहिँ खाली खुट्टा आउनुहुन्छ होइन, खाली खुट्टा हिँड्नुहुन्छ। अनि त्यहाँबाट प्रभुपादले भन्नुहुन्छ त्यस्तो तपस्या गरिरहनु पर्दैन, अलरेडी हामीहरूलाई धेरै तपस्याहरू छ भनेको हामीहरूको तपस्या भनेको नै यही हो। हाम्रो चार नियम पालन गर्ने, 16 राउन्ड च्यान्टिङ गर्ने होइन। च्यान्टिङ गर्न हामीहरूलाई कति नै गाह्रो नै हुन्छ। यो नै हामीहरूको तपस्या हो, छुट्टै तपस्या गरिरहनु पर्दैन भनेर चाहिँ यहाँ श्रील प्रभुपादले पनि भनेको छ। हाम्रो अहिलेको तपस्या भनेको चाहिँ हामीहरूले गुरुको इन्स्ट्रक्सन फलो गर्ने होइन। हामीहरूले गुरुको, हामीहरूलाई आजकल चाहिँ कसैलाई नै कसैको अन्डरमा बस्नलाई गाह्रो लाग्छ, बस्नै सक्दैन होइन। फ्रिडम, किनभने फ्रिडमको जमाना छ नि त। न श्रीमानको अन्डरमा बस्न मन लाग्छ, न छोराछोरीको अन्डरमा बस्न मन लाग्छ। गुरुको अथोरिटीको अन्डरमा बस्नलाई पनि गाह्रो हुन्छ, किनभने त्यो हामीहरूले सक्दै सक्दैन आजकल। त्यही भएर अहिलेको तपस्या भनेको चाहिँ हामीहरूले गुरुको इन्स्ट्रक्सनलाई फलो गर्ने, त्यो हाम्रो तपस्या हो। जसले गुरुले जे भन्नुभएको छ त्यसलाई चाहिँ हामीले फलो गरेर भक्तिलाई अगाडि बढ्ने, सेवा गर्ने, त्यो चाहिँ हाम्रो तपस्या हो, कलियुगको तपस्या हो भनिन्छ होइन। अर्को हाम्रो नेक्टर अफ इन्स्ट्रक्सनमा पनि हाम्रो कति कुराहरू छ होइन। वाचो वेगम, मनसो वेगम, जिह्वा वेगम भन्ने जति पनि हाम्रो इन्द्रियहरूको कन्ट्रोल चाहिँ हाम्रो तपस्या हो। हामीहरूलाई बोल्न मन लाग्यो भने कति बोलिरहेको हुन्छ हामी होइन। हामी जब भक्तहरू भेट हुन्छौँ अनि कति थरी नाना कुरा थरी प्रजल्पहरू धेरै हुने गर्छ हाम्रो होइन। त्यही भएर हाम्रो अहिलेको हामीले तपस्या गर्नुपर्ने के भन्छ, के बोल्ने होइन, कुन कुरालाई बोल्ने, के बोल्यो भने हामीहरू भक्तहरू भेट हुँदाखेरि चाहिँ केमा चर्चा गर्ने हामीहरू चाहिँ त्यो पनि इम्पोर्टेन्ट हो होइन। हामीले नत्र भने श्रील प्रभुपादले भन्नुहुन्छ नि, जथाभावी बोलिरह्यो बोलिरह्यो भने चाहिँ भ्यागुता टरटर आएको जस्तै हो अरे होइन। भ्यागुता धेरै टर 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 करायो भने त्यो हामीहरूले सुनेको छैन, खेतहरूमा भ्यागुता करायो भने त्यो सर्पले चाहिँ सुन्छ अनि सर्पले भ्यागुता खान आउँछ। त्यही भएर हामीले अनावश्यक भौतिक चिजहरू, अनावश्यक त्यो प्रजल्पहरू गरिरह्यो भने हामीले अनावश्यक हामीले मृत्युलाई चाहिँ डाकिरहेको हो, भ्यागुताले सर्पलाई बोलाएको जस्तै हो भन्नुहुन्छ श्रील प्रभुपादले। त्यही भएर हामीहरूले यहाँ जे पनि हामीले जे पनि गर्छौँ हामीहरूले त्यो सबै हामीले कृष्णलाई सेन्टरमा राखेर गऱ्यो भने चाहिँ होइन, हामीले अरू तपस्या गरिरहनु पर्दैन भनिन्छ नि श्रील प्रभुपादले। भक्तिचारु स्वामी महाराजले भन्नुहुन्छ, श्रील प्रभुपादले यस्तो घर बनाइदिनु भएको छ, इस्कोन रूपी घर, यस्तो जहाज बनाइदिनु भएको छ अरे, एरोप्लेन बनाइदिनु भएको छ होइन। त्यो एरोप्लेनमा चाहिँ बसिरहनु भन्नुहुन्छ होइन, बसिरहनु, टिकट काटेर, टिकट चाहिँ 16 राउन्ड च्यान्टिङ अनि 4 रेगुलेटिभ प्रिन्सिपल हो अरे। त्यो टिकट काटेर यो जहाजमा बसिरहनु बसिरहनु, एक दिन चाहिँ यो जहाज उडेर चाहिँ ब्याक टु गडहेड जान्छ भन्नुहुन्छ गुरु महाराजले होइन। त्यही भएर यो श्रील प्रभुपादले यति हामीहरूलाई यो मौका दिनुभएको छ श्रवण गर्ने, भक्तिमा अगाडि बढ्ने र यहाँ अरू अरू कुनै धेरै तपस्याहरू गरिरहनु पर्दैन। अब हेर्नु न, हामीहरूले जब जप गर्छौँ भगवान् स्वयं आउनुहुन्छ अरे होइन। कति हाई लेभलको ऊ दिनुभएको छ, कुनै कुनै कठिनाइ नै नगरिकन। जब होली नेम हामी उच्चारण गर्छौँ भने हाम्रो जिब्रोमा भगवान् नृत्य गर्नुहुन्छ अरे होइन। कुनै तपस्या गर्नुपर्छ त केही पनि गर्नु पर्दैन, खालि उच्चारण गर्दामै भनेको यति माथिको हाई लेभलको नलेज दिनुभएको छ श्रील प्रभुपादले अलरेडी हामीलाई भने हामीहरूले छुट्टै योग छुट्टै ध्यान गरिरहनु पनि आवश्यक छैन। हामीहरूले जप गरेर नै जब हामी जप शुद्ध रूपमा जप गर्छौँ भने हाम्रो भक्तिमा 99% चाहिँ हाम्रो भक्ति चाहिँ जपमा डिपेन्ड गर्छ अरे होइन, जपमा भर पर्छ। हामीहरूले कतिको हामीहरूले होली नेममा सेल्टर लिन सक्यो त्यसमा चाहिँ हाम्रो भक्ति अगाडि बढाउनलाई चाहिँ मद्दत गर्छ। त्यस्तै यहाँ देवहूतिले कर्दम मुनिले के भन्नु, जुन उपहार दिन लाग्नुभयो त्यो उपहार दिएर दिन लाग्नुभएको मा चाहिँ देवहूति प्रसन्न हुनुभयो भनिन्छ, भन्नुभएको छ होइन। यसमा चाहिँ गृहस्थ लाइफको पनि धेरै हामीहरूले बुझ्न सक्छौँ होइन। पत्नीलाई कसरी खुसी बनाउन सक्छ भन्ने कुरामा पनि हामीहरूको गृहस्थ लाइफमा चाहिँ पति पत्नीहरू मिलेर चाहिँ कसरी एक अर्कालाई खुसी बनाउने भने, एक अर्कालाई खुसी बनाउने भन्दा पनि दुवै गृहस्थ लाइफमा चाहिँ दुवैजना मिलेर चाहिँ सेन्टरमा भगवान्लाई राख्यो भने चाहिँ साँच्चै नै हामी खुसी हुन सक्छ भनेर यहाँ पनि भनिरहनु भएछ। त्यस्तै यहाँ देवहूतिले भनिरहनु भएको छ कि उनी प्रेम भावले अभिभूत भइन्, त्यसकारण उनीहरूले उत्तर दिन सकिनन् भनेर यहाँ चाहिँ देवहूतिको एउटा महिलामा हुनुपर्ने क्वालिटीको बारेमा पनि यहाँ दिइरहेको छ होइन। उहाँ चाहिँ लजाउनु भयो भनिएको छ होइन। किनभने लज्जा भनेको चाहिँ महिलाहरूको होइन, माताजीहरूको चाहिँ एउटा सम्पत्ति हो भनिन्छ होइन। यो क्वालिटी हो, लज्जा हुनुपर्छ, यो गुण हो माताजीहरूकोमा भनेर चाहिँ भनिएको छ। यहाँ हामी देवहूतिको कथाबाट पनि हामीहरू सिक्न सक्छौँ होइन। धेरै कुराहरू हामीहरूको अगाडि वक्ताहरूले पनि भनिसक्नु भएको छ। हामीहरू मेन यहाँ यो श्लोकाबाट चाहिँ के बुझ्न सकिन्छ भने हामीहरूले छुट्टै तपस्या गरिरहनु पर्दैन। हामीहरू जो कृष्ण भावनामा संलग्न छ त्यसले अलरेडी सबै सम्पन्न गरिसकेको मानिन्छ। हामीले छुट्टै गरिरहनु पर्दैन भनेर श्रील प्रभुपादले चाहिँ हामीलाई त्यो ज्ञान चाहिँ दिनुभएको छ। त्यही भएर हामीहरूले कृष्ण भावनामृत अभियानमा यहाँ बसेर हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ होइन, यो मिसनलाई अगाडि बढाउन हामी हरेकको आफ्नो आफ्नो कर्तव्य हुन्छ। जस्तै ब्रह्मचारीहरूको एउटा कर्तव्य छ, सन्यासीहरूको एउटा कर्तव्य छ होइन, वानप्रस्थको कर्तव्य छ, अनि गृहस्थहरूको पनि एउटा कर्तव्य छ होइन। यहाँ देवहूति र कर्दम मुनि स्वयं गृहस्थ पनि हुनुहुन्थ्यो। गृहस्थहरूले पनि कसरी हामीहरूले मेन रोल, मेन चाहिँ हामीहरूको गृहस्थहरूको झन् ठुलो जिम्मेवारी छ होइन। गृहस्थहरूले नै हामीहरू यो तिनवटा आश्रमलाई हामीले पाल्नुपर्छ, हामीले तिनवटा आश्रमलाई हेर्नुपर्छ। अब ब्रह्मचारी, वानप्रस्थ र सन्यासीहरूलाई हेर्ने ड्युटी चाहिँ हामी गृहस्थको हो। अनि हामीहरूले गृहस्थबाट के गर्न सक्छौँ आफ्नो आफ्नो लेभलबाट होइन। कसैले केही गर्न कसैले दान दिन सक्नुहोला, कसैले फिजिकली सेवा गर्न सक्नुहोला, कसैले प्रचार गर्न सक्नुहोला, कसैले कथा दिन सक्नुहोला। के गर्न सकिन्छ आफ्नो क्षमता हेरेर केही न केहीमा चाहिँ हामीले योगदान दिनु नै पर्छ। त्यही भएर नि गृहस्थ चाहिँ स्ट्रङ भयो भने हामीहरूले यो अभियानलाई चाहिँ अगाडि बढाउनलाई हेल्प गर्न सक्छ ब्रह्मचारी सन्यासीहरूलाई। किनभने ब्रह्मचारीहरूले कमाउनु हुँदैन, सन्यासीहरूले पनि कमाउनु हुन्न, वानप्रस्थले पनि कमाउनु हुन्न। तर यो अभियानलाई अगाडि बढाउनलाई त हामीलाई लक्ष्मी चाहिन्छ होइन। लक्ष्मी कमाउने भनेको त गृहस्थले मात्रै हो। त्यही भएर गृहस्थले हामीलाई चाहिने, श्रील प्रभुपादले भन्नुहुन्छ कि हामी गृहस्थले कमाउनु त पर्यो होइन, बाहिर गएर कमाउने नै गृहस्थले कमाउनु त पर्छ, तर कति कमाए पनि आफ्नो इन्द्रिय तृप्तिको लागि, आफ्नो लागि जिउनको लागि पुग्ने जति मात्रै आफूले राख्ने र बाँकी चाहिँ यो कृष्ण भावनामृत अभियानमा युज गर्नुपर्छ, बाँकी चाहिँ कृष्णको लागि युज गर्नुपर्छ। गृहस्थहरूले आफूले सञ्चय गरेको सम्पत्ति चाहिँ भन्नुहुन्छ श्रील प्रभुपादले। त्यही भएर हामी गृहस्थहरूको पनि एउटा ड्युटी हुन्छ, कर्तव्य हुन्छ कि यो अभियानलाई कसरी हामीले हेल्प गर्ने, कसरी हामीले हुन्छ नि यो ज्ञानको वितरणमा कसरी सहयोग गर्ने भन्ने चाहिँ हामीहरूले पनि बुझ्नुपर्छ।
त्यो ड्युटी चाहिँ हामीहरूले पुरा गर्नुपर्छ भन्दै आजलाई यति नै विश्राम दिन चाहन्छु। हजुरहरूको केही जिज्ञासा छ भने लिन सकिन्छ।
जस्तै अघि हामीले सुन्दाखेरि चाहिँ शुद्ध भक्तबाट सुन्नुपर्छ, गुरुसँग भेट्नुपर्छ। र अघि त हामी श्रील प्रभुपाद शुद्ध भक्त हुनुहुन्छ भनेर सुन्यौँ। त्यसपछि कसलाई शुद्ध गर्नुको, शुद्ध भक्तको चाहिँ शुद्ध गर्ने कोसिस पनि शुद्ध छैन, कसरी थाहा हुने सुन्दाखेरि हामीले कतैबाट सुनिरहेको हुन्छ भक्तलाई कसरी डिटेक्ट गर्ने, कुन व्यक्तिबाट चाहिँ
सुरुमा यो भागवतम दिने, मलाई भागवतम दिनु भन्ने बेलामा मलाई त्यस्तै भएको थियो, ओहो अब मैले कसरी कथा गर्ने, केही योग्यता नै छैन होइन अब भनेर। अनि मैले कति दिन्न पनि भने सुरु सुरुमा। अनि पछिबाट मैले के फिल गरेँ भने हामीहरूले छुट्टै सिद्धान्त प्रतिपादन गर्नुपर्ने होइन। श्रील प्रभुपादले भन्नुभएको छ do as I did, होइन, मैले जे गरेको छु त्यही गर्नु। अनि मैले नि त्यही सोचेँ, छुट्टै आफूले बनाउने होइन, छुट्टै सिद्धान्त निकाल्ने होइन, होइन। तर श्रील प्रभुपादले जे भन्नुभएको छ त्यहीलाई नै, हाम्रो आचार्यहरूले जे भन्नुभएको छ, हाम्रो गुरुजनले जे भन्नुभएको छ त्यही नै हो बोल्ने त हो नि, मैले छुट्टै बोल्नु पर्दैन भनेपछि आफूले आफूलाई कन्भिन्स भएको थिएँ। त्यही भएर हामी शुद्ध त छैन हामीहरू, तर प्रभुपाद शुद्ध हुनुहुन्छ। प्रभुपादले जुन ज्ञान दिनुभएको छ त्यो शुद्ध छ। अनि अर्को कुरा भनेको चाहिँ परम्परामा कनेक्ट भयो भने चाहिँ होइन, हामीहरूले कोसँग सुन्ने त भन्छ नि, आचार नै प्रचार हो होइन। जसले बोलिरहेको छ उसले त्यो आचरण फलो गरेको छ भने उसँग सुन्न मिल्यो, र ऊ परम्परामा छ भने साँच्चै ऊ आफ्नो जो पनि गुरु शिष्य हुन्छ भनिन्छ नि होइन। जसले पनि बोलिरहेको छ उसले परम्परालाई फलो गरेको छ, परम्परासँग कनेक्ट गरेको छ भने चाहिँ हामीले श्रवण गर्न मिल्छ त्यस्तोसँग। तर कसैले गरेको छैन, कोही चाहिँ कतिजनाहरू अब हामीले श्रवण गर्ने त कति कोसँगबाट श्रवण गर्ने, युट्युबमा कति आउँछ आउँछ कथाहरू होइन। कतिजना धेरैजनाहरूले त अब सुन्न पनि आउनु हुँदैन, किनभने सबै मोबाइलमै छ, सुनिहालिन्छ भनेर। तर हामीहरूले जसले जो वक्ता हो त्यो वक्ताले सही आचरण गरेको छ कि छैन, परम्परामा रहेर गरेको छ कि छैन, र उसले पनि गुरुलाई फलो गरेको छ कि छैन, त्यो चाहिँ हामीले हेर्नुपर्छ। यदि परम्परामा कनेक्ट छ भने चाहिँ त्यो ज्ञान हुन्छ नि, त्यो शक्ति परम्पराबाटै आउँछ। शुद्ध छैन भने पनि त्यो ज्ञान चाहिँ परम्परामा कनेक्ट छ भने चाहिँ परम्पराको ब्लेसिङ आउँछ भनिन्छ, मैले बुझेअनुसार चाहिँ।
प्रश्न कि हामी च्यान्टिङ गरिराख्दाखेरि त मन विचलित भइरहेको हुन्छ, कन्सन्ट्रेट गर्न खोजिरहेको हुन्छ, अनि एक्स्ट्रा टाइममा चाहिँ अरू बाँकी रहेको टाइममा चाहिँ ओभर थिङ्किङहरू आउँछ है, ओभर थिङ्किङबाट कसरी?
हजुर। यो थिङ्किङ चाहिँ हाम्रो सबै थिङ्किङ जति चाहिँ हाम्रो जे के हियरिङ गरेको छ त्योबाट आउँछ होइन। के हियरिङ के गरेको छ, एसोसिएसन कस्तो गरेको छ, त्यहाँबाट हाम्रो थिङ्किङ आउँछ कि। जस्तै हामीहरू हिजो पिकनिक गएको थियौँ होइन, धरानको डिभोटीहरू हामीहरू कतिजना भक्तहरू पिकनिक गएको थियौँ। अनि पिकनिकमा हामीहरूले के बोल्यो, अघिल्लो दिन के बोल्यो के गर्यो सबै भोलिपल्ट बिहान च्यान्टिङमा कति इफेक्ट गर्छ होइन, इफेक्ट गर्छ नि, त्यो दिमागमा आइरहन्छ, ओभर थिङ्किङ भइरहन्छ। त्यही भएर हामीहरूले थिङ्किङ गर्नु नराम्रो त होइन, तर के थिङ्किङ गर्ने त्यसमा चाहिँ डिपेन्ड गर्छ होइन। हाम्रो श्रवण र एसोसिएसनबाट नै हामीहरूको त्यो थिङ्किङ चाहिँ थिङ्किङ हामीले कस्तो बनाउने होइन भन्नेमा चाहिँ भर पर्छ। तर धेरै नै सोच्ने बानी छ भने चाहिँ अब त्यसलाई त प्र्याक्टिस पनि गर्नुपर्छ होला। हामीले धेरै धेरै सोच्यौँ, के अरे, खाली दिमाग शैतानको घर भन्छ नि। हामी धेरै फ्री भयो भने पनि होइन, धेरै फ्री भयो पनि हामीहरू त्यतातिर धेरै हुन्छ। त्यही भएर हामीलाई यस्तो बिजी बनाउनुपर्छ अरे होइन, सेवामा यस्तो बिजी हुनुपर्छ अरे कि हामी सोच्ने समय नै नहोस् होइन, बेलुका पनि बेडमा गएर तुरुन्तै निदाइहाल्नु परोस् अरे कि त्यति थाक्ने गरेर चाहिँ हामीले सेवा गर्नुपर्छ भनेर मैले एउटा लेक्चरमा सुनेको थिएँ। त्यो हाम्रो नेचर हो। अब यो ओभर थिङ्किङ हुने चाहिँ हामीले कति जन्मौँ जन्म गरेको छ नि त, यो यत्तिकै त जाँदैन, प्र्याक्टिसै गर्नुपर्छ। हामी भर्खर भर्खर प्र्याक्टिस गर्दैछौँ, बिस्तारै यो हामीहरू प्र्याक्टिस गर्दा गर्दै कम हुन्छ होला सायद। ओभर थिङ्किङ नराम्रो पनि होइन, हामीले भगवान्को बारेमा मात्रै थिङ्किङ गऱ्यो भने त्यो त नराम्रो पनि त भएन नि होइन। तर हामी त्यही हो, हाम्रो एसोसिएसन र हामीहरू हियरिङ के गर्छौँ हाम्रो थिङ्किङमा चाहिँ एकदमै इफेक्ट गर्छ त्यो। हस्, हरे कृष्ण, thank you.